अदालतमा मात्र होइन, उहाँहरू त अन्तर्राष्ट्रिय फौजदारी अपराधीको रूपमा देखेको कारणले चाहिँ हामीले यो अन्तर्राष्ट्रिय अदालतमा समेत उहाँहरूलाई लानुपर्छ।
याद होस्, तिमी दलाल भ्रष्टाचारी हो। अब श्रीलङ्का जस्तो नहोस्, भित्रबाट थुतेर लात्तीले हानेर टोइलेट पचाउन नपरोस् तिमीहरूलाई।
हाम्रो सरकारको उच्च पदस्थ व्यक्तित्वहरूले मात्र होइन, नेपालका प्रमुख राजनीतिक दलका लिडर्सहरू समेत यसमा आइसकेको हुनाले चाहिँ उहाँहरू पनि यो विषयमा छानबिनको दायरामा आउनुपर्छ। र त्यो मात्र नभइकन अझै कोही त्यस्ता व्यक्तित्वहरू छन् भने शङ्काको दृष्टिकोणबाट पनि उहाँहरूलाई पनि झिकाएर चाहिँ बयान लिनु अति आवश्यक छ।
नागरिकलाई कालीकोट, जुम्ला, ताप्लेजुङबाट हिँडेको नागरिकलाई भित्र जान दिँदैन भने यो विडम्बना हो। यो अहिलेसम्मको अत्याचार हो यिनीहरूको। नागरिकहरूलाई चाहिँ यसरी पिल्सिने।
र म चाहिँ राम बाडे र यही अभियानमा चाहिँ हामी पनि विगत लामो समयदेखि जोडेका छौँ र आज हामी यो विषयमा कुराकानी गर्दै गर्दाखेरि हामीले 2 हप्ता अगाडि राष्ट्रसङ्घमा पनि यो विषयमा उजुरी गरिसकेका छौँ। यस घटनाले चाहिँ हाम्रो देशको संविधान र कानुनलाई मात्र यो भनौँ न सक्रिय बनाएनन्, यसले अन्तर्राष्ट्रिय कानुन र यो युएनका विभिन्न हाम्रा भनौँ न सन्धि र कानुनलाई समेत यसले सक्रिय बनाएको छ र यसले ती नीति नियमहरू समेत उहाँहरूले परिपालन नगरेको देखेको हुनाले चाहिँ उहाँहरू आज हाम्रो अदालतमा मात्र होइन, उहाँहरू त अन्तर्राष्ट्रिय फौजदारी अपराधीको रूपमा देखेको कारणले चाहिँ हामीले यो अन्तर्राष्ट्रिय अदालतमा समेत उहाँहरूलाई लानुपर्छ। र यसमा नेपालको संविधानले मात्र होइन, यो हाम्रो राष्ट्रसङ्घको कानुनले र राष्ट्रसङ्घको यसमा भूमिका पनि हामीले खोजेका छौँ। किन भन्दाखेरि राष्ट्रसङ्घले जुन ह्युमन राइट्सको विषयमा उहाँहरूले कुरा गर्नुहुन्छ, तर यसमा त हाम्रो नेपाल, भुटान र अमेरिका मात्र लगायत युएनको पनि विभिन्न नीति नियमहरू चाहिँ यसमा तोडिएको देखेको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनको लागि चाहिँ पर्याप्त यसमा प्रमाणहरू जुटिसकेको र अहिले भर्खरै टेकनाथ रिजालज्यूले यो हाम्रो सरकारको उच्च पदस्थ व्यक्तित्वहरूले मात्र होइन, नेपालका प्रमुख राजनीतिक दलका लिडर्सहरू समेत यसमा आइसकेको हुनाले चाहिँ उहाँहरू पनि यो विषयमा छानबिनको दायरामा आउनुपर्छ। र त्यो मात्र नभइकन अझै कोही त्यस्ता व्यक्तित्वहरू छन् भने शङ्काको दृष्टिकोणबाट पनि उहाँहरूलाई पनि झिकाएर चाहिँ बयान लिनु अति आवश्यक छ। त्यसले मात्रै न्याय निरूपण हुन सक्छ र विधिको शासन कायम हुन सक्छ। आज सम्पूर्ण नागरिक, नेपाली नागरिकहरू चाहिँ नेपालमा हाम्रा नेता र कानुनको जुन धज्जी उडाएको छन् त्यसले चाहिँ सबै दुखी छन् र अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो देशको बेइज्जत गर्दाखेरि हामी नेपाली नागरिकले उहाँहरूलाई क्षमा गर्न सक्ने अवस्था छैन। त्यस कारणले चाहिँ यो विषयलाई हामीले तुरन्त छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय अदालत र यो संयुक्त राष्ट्रसङ्घको पनि यसमा भूमिका खोजेर यसमा विशेष निगरानीका साथ उहाँहरूलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु अति आवश्यक भएको कारणले हामीले आज पनि यो विषयमा यो टेकनाथ रिजालजीले दिनुभएको बयानसहित पुनः फेरि यो उच्च पदस्थ सरकारी कर्मचारी लगायत विभिन्न पोलिटिकल पार्टीका लिडर्सलाई समेत छानबिनको दायरामा ल्याउन र त्यसमा चाहिँ राष्ट्रसङ्घले चाहिँ प्रमुख भूमिका निभाउन चाहिँ हामीले आग्रह गर्दै निवेदन समेत गरिसकेका छौँ। र यसमा तपाईँ हामी नेपालीहरू चाहिँ अझ सशक्त रूपमा चाहिँ अब आउनुपर्ने छ। र यो यसरी नेपाली नागरिक र देश भनौँ न, यो त हाम्रो राष्ट्रद्रोह गरेर चाहिँ नेपाली जनतै बिक्री गर्दासम्म पनि हामी चुप लाएर बस्न थाल्यो भने हाम्रो देशमा भोलि जे पनि हुनसक्छ, हाम्रो देशै नरहन सक्छ। त्यसको लागि त्यति भन्दै धन्यवाद।
यो अत्याचार होइन, यो अत्याचार गर्ने यी दलालहरूको देश हो कि यो हामी नेपाली प्रत्येक 3 करोड नेपाली नागरिकको देश हो। म भन्न चाहन्छु, याद होस्, तिमी दलाल भ्रष्टाचारी हो। अब श्रीलङ्का जस्तो नहोस्, भित्रबाट थुतेर लात्तीले हानेर टोइलेट पचाउन नपरोस् तिमीहरूलाई। भ्रष्टाचार गर्ने तिमी भ्रष्टाचारीहरू पापीहरू हौ। आज हामीले एउटा निवेदन बुझाउँछु भन्दा 4-5 चोटि ट्राई गर्दा पनि हामीले भित्र जान दिँदैन भने योभन्दा विधिको शासनको उपहास के हुन सक्छ?
यो के राणाहरूको देश हो, पञ्चायतहरूको देश हो? विधिको शासन हो भन्ने, नीतिका कुरा गर्ने, विधिका कुरा गर्ने, अहिले आएर चाहिँ नीति विधिलाई चाहिँ कुल्चिएर हामी भ्रष्टाचार विरुद्धको मुद्दा लिन्छौँ भन्दा मुद्दा लिन नदिने यी श्री 3 चन्द्र शमशेर हुन्, वीर शमशेर हुन् यिनीहरू। यिनीहरू हामीले जिताएका यिनीहरू कारिन्दा हुन् हाम्रा, हामी नागरिकलाई भेडो बनाएका यी कारिन्दा हुन्। अब 84 सालबाट यिनीहरू पत्ता साग हुन्छन्, देख्नु होला। यस्तै गरे भने भ्रष्टाचारको जोड भएको यो मेरो देशमा यही सिंहदरबारमा चाहिँ यो शक्ति सञ्चित गरेर भित्र नागरिकलाई कालीकोट, जुम्ला, ताप्लेजुङबाट हिँडेको नागरिकलाई भित्र जान दिँदैन भने यो विडम्बना हो। यो अहिलेसम्मको अत्याचार हो यिनीहरूको। नागरिकहरूलाई चाहिँ यसरी पिल्सिने, भ्रष्टाचार गर्ने। अझ यति कहाँ छ र, एउटा संसारलाई 5 करोड छुट्याएको छ नि भ्रष्टाचारीहरूले। त्यो 5 करोड कहाँ जान्छ त? 1 करोड खर्च गर्छन्, 4 करोड गोजीमा राख्छन् यी भ्रष्टाचारीहरूले। अनि त्यही भ्रष्टाचारीहरूले त्यही भ्रष्टाचारको हालीमुहाली गर्नुको लागि हामी नागरिकलाई रोकिन्छ भने यिनीहरू यही अत्याचारीहरू विरुद्ध हामी रोक्दैनौँ। म प्रकाश शरण महललाई पनि खबरदारी गर्न चाहन्छु, त्यो 8 अर्ब रुपियाँ पनि भ्रष्टाचार हो। त्यो प्रत्येक सांसदलाई त्यो 5 करोड किन छुट्याएको? किन छुट्याउने त्यो 5 करोड? 2 वर्ष अघि खारेज गरिसकेको त्यो रकम छुट्याएर अझ पनि संस्थागत भ्रष्टाचार बिउताउन लागेको हो। म बारम्बार भन्छु, यो राणा शासन होइन आर्जुजी। तपाईँको श्रीमान, तपाईँको अन्नदाता शेरबहादुर देउवाले यो देश बनाएको होइन, यो देश बनाउने वीर नेपालीहरू हुन्। तपाईँहरू त ज्योतिषी विदेशी र श्रीमतीको मात्रै कुरा सुन्ने एउटा नेताकी श्रीमती हो तपाईँ। तर यो देशमा तपाईँ जस्ता हजारौँ नेताहरूले गलत गरे भने गलत हत्याउने कानुन छ र गएका छन्। तपाईँ पनि गलत हत्याएर जानुपर्छ आर्जुजी। यो अत्याचार गर्न पाइँदैन यो देशमा। यो गलत प्रवृत्तिका विरुद्ध यदि अहिले भित्र सिंहदरबारभित्र जान दिनु भएन भने हामी जबरजस्ती पनि जान्छौँ भित्र। यो गलत गर्नेहरूलाई हामी छोड्दैनौँ।
अब हामी जबरजस्ती जाँदैछौँ है।
हामी होइन दिदी, हामी जान पाउनुपर्छ, जसरी हुन्छ सर हामी जान्छौँ, पास नगर्नुहोस्।
होइन, राम्ररी जानु पाइयो भने 7वटा कल रेकर्ड राखेको छ यहाँ।
हामी त्यो गर्दैनौँ, हामी सबै तरिकाले जान्छौँ,
पाइएन भने फालेर जाने हो हाम्रो कार्यालय।
सबै तरिकाले जाने हो।
जनताको पसिना आउँछ होला कार्यालय।
नाम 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 लिस्टको नाम एउटा म जान्छु।
होइन होइन होइन, त्यो
ए सर, ठिक छ ठिक छ सर, जानुहुन्छ ल, घर गइसक्नु भयो।
तिनजनाको चाहिँ गरिदिनु नि त।
ल ल ठिक छ, दुईजना जानु।